भुँडीहरू ढाडिरहेको छन्।
अहिले रेडियो नेपालको रिपोर्टर। यता पनि अनुहार देखाइदिनु उहाँ पति भनेर। यता हेर।
सुन्निएको हातको पनि एलर्जी हो भन्नुहुन्छ। एलर्जी पनि यसरी पाक्छ र खोइ डरै लाग्छ। हात त निलो होइन कालो भइसक्यो। कस्तो खुट्टाको पैतालामा पनि पानी फोका आएको हौ, त्यो पनि पोल्ने खालको रे, पुरा पोल्छ अरे। झन् भन्दा झन् सुन्निएर कत्रो भएको छ खुट्टा त, हेर्नु न। हेलो नमस्ते, आज चाहिँ मैले हाम्रो स्कुटीमा पेट्रोल हालेदेखि स्टार्ट गरेँ। सधैँ स्कुटीमा हिँड्छु। बोल्दिनँ म, बोल्दिनँ, एउटा कानले सुनेर अर्को कानले उडाइदिन्छु, म मतलब गर्दिनँ भन्दा पनि बोल्न चाहिँ बाध्य बनाउँछन् क्या, दिमाग खराब गरिदिन्छन् क्या। मान्छेलाई के परिरहेको हुन्छ, कस्तो सिचुएसन हुन्छ, परिस्थितिले के गर्न लागिरहेको हुन्छ, जिन्दगीमा के भइरहेको हुन्छ भन्ने थाहा हुँदैन। कति बोल्नु, कति बकबक गर्नु मन लागेको, कति कुरा काट्नु मन लागेको, मान्छे आफ्नो अगाडि भट्याक भट्याक भइरहेको छ। कसले के भनौँ कसले के गरौँ भन्ने होइन नि त हौ। सम्पूर्ण मेरो सोसल मिडिया फ्यामिलीहरूमा नमस्ते। हजुरहरूको माया र सपोर्ट सधैँ यस्तै रहिरहोस्। Thank you so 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 much, यति धेरै माया र सपोर्ट गरिदिनु भएकोमा। मलाई सहयोग गर्नु भनेकै मेरो फ्यामिलीलाई सहयोग गर्नु हो। अहिले मेरो लागि यति गरिराख्नु भएको छ, भोलिको दिनमा तपाईँहरूलाई पनि सहयोग चाहिएमा म सहयोग गर्नु सधैँ अघि बढ्न सकौँ। अब यो कहिलेको भिडियो हुन्छ, म कहिले पोस्ट गर्छु, कहिले एडिट गर्छु केही थाहा हुँदैन है साथीहरू। यहाँ हेर्नु न मेरो हालत, दिमागले पनि काम गरिरहेको छैन। म त के के बोल्छु आफूलाई पनि थाहा हुँदैन, टेन्सनमाथि टेन्सन, टाउको दुखेर के भन्नु नि। जे जस्तो भिडियो पोस्ट गरे पनि, जहिले पोस्ट गरे पनि तपाईँहरूको माया र साथ सपोर्ट चाहिँ सधैँ यस्तै रहिरहोस्। भोलिको दिनमा पनि आज जस्तो माया र सपोर्ट गर्नुभएको छ त्यस्तै माया र सपोर्ट गरिदिनु होला सम्पूर्णले। त्यो भनाइ छ नि, जिउँदोको जन्ती मर्दाको मलामी आफन्त भनेको आफन्तहरूबाट त त्यही मलामी र जन्तीको मात्र आश गर्नु अरे क्या, नभए बाँकी दुःखमा त सबै टाढा हो, पैसा आउँदा मात्र सबै नजिक।
हो रहेछ
हामी चाहिँ फाइनल्ली आइपुग्यौँ खाना लिएर। मलाई चाहिँ यहाँ भिडियो स्टार्ट गर्दाखेरि बोल्नै मन लाग्दैन, किनकि यति धेरै मान्छेहरू हुन्छ नि त। बिहानै चाहिँ फेरि कस्तो घाम लागेको, आम्मा हेर्नु न यहाँ मेरो हालत भुतुक्क हुन्छ 1.5 घन्टाको बाटो हिँड्दाखेरि पनि। अनि बुनुलाई उठाएर यहाँ खाजाहरू खुवाएको क्या, हतार हतार गरेर खाना खानु। घरदेखि लोकल काँक्रा लिएको थिएँ, निकाल्नै बिर्सेछु। घाम लागिरहेछ अनि घोपामा चाहिँ हल्का सिमसिम सिम पानी परिरहेको थियो क्या, तर कस्तो शीतल क्या आनन्द हो घोपा हस्पिटल। प्लिज सबैजनाले सक्दो सहयोग गरिदिनु होला, नभए सबैजनाले सोसियल मिडियामा हालेको फोटो भिडियोहरू सबैले सेयर गरिदिनु होला। हातहरू सुन्नेर हेर्नु न, हातमा ड्रेसिङ गरिदिएको, फेरि भुँडीहरू ढाडिएर झन् मान्छे सुन्निनु भएको छ, कस्तो भएको छ हौ, डर लाग्दो। सुत्ता सुत्ता गरेर जिउ हात खुट्टा सबै दुखेको छ भन्नुहुन्छ, बडीहरू सबै स्वेलिङ भएर सुन्निएर कस्तो टनटन भएर अनुहार पनि हेर्नु न दुखेको छ भन्नुहुँदै थियो। अनि एकछिन मसाज गरिदिएको क्या, नुहाउन त मिल्दै नमिल्ने रहेछ, ज्वरो आइहाल्ने रहेछ, अलरेडी जिउ नै तातो न तातो भएको छ। खाना खाएर अनि एकछिन मसाज गरिदिएको क्या, एकछिन रेस्ट गर्नुहोस्, अनि त्यस पछाडि बाहिर हिँड्न पनि लानुपर्छ भनेको छ नि त डक्टरले, हिँडायो भने झन् राम्रो हुन्छ भनेको छ। अनि मलाई भिडियोहरू एडिट गर्न चाहिँ कस्तो गाह्रो भइरहेको छ भने नि भ्याएकै छैन। अब एकजना लेडिजले त ढुक्कै केयर गर्नु परिहाल्यो, बिरामीलाई दबाईहरू टाइम टेबलमा दिनु पर्यो, फेरि बिहान बेलुका नै मसाज गर्नुपर्छ क्या, ग्लोभ्स लगाएर लोसनहरूले हात जिउ खुट्टा बडी सबै मसाज गर्नु।
एकछिन रेस्ट गर्नु लगाएर
फेरि हिँडाएको डक्टरले हिँडाउनु भन्नुभएको छ नि त, कपालहरू बाटिदिएर चिटिक्क पारिदिएको, अनि बिचरा बिरामी भएर त्यो अनुहारहरू सुनेर कस्तो टनटन भएर दुख्छ अरे। हात पनि हेर्नु न,
यता पनि अनुहार देखाइदिनु उहाँ पति भनेर। यता हेर।
योहरू होल बडी स्वेलिङ भएर हेर्नु न कस्तो सुन्निएको छ। यो सब मसाज गर्नुपर्छ बिहान बेलुका, सब बडी कपडाहरू खोलेर ग्लोभ्स लगाएर लोसन लगाएर मजाले मसाज गर्नुपर्छ। हेर्नु न एलर्जी पनि पाकेको छ, निलो हुँदा हुँदै रातो हुँदा हुँदै कालो भइसक्यो। पोइताला फेरि एउटा खुट्टाको पानी फोकाएर कस्तो भतभत पोल्छ भन्नुहुन्छ। लोसनहरू दबाईहरू लगाइदिएर राखिदिएको कस्तो सुन्निएको छ, कति पोल्छ होला नि, भतभत फोकाहरू कस्तो धेरै आएको हो। म।
नमस्कार सम्पूर्णमा, हाल म धरानको बीपी घोपा हस्पिटलमा छु। म ललिता नेपाली। मेरो देउरानी सुस्मिता बर्देवालाई विगत 2 महिनादेखि मुटु र किडनीको समस्या, मुटु र किडनी सम्बन्धी रोगको कारणले यहाँ 2 महिनादेखि एडमिट गरिरहेको छौँ। अस्ति चाहिँ हामी उहाँ भद्रपुरमा थियौँ भने अहिले चाहिँ यहाँ इमर्जेन्सीमा सारेको छ। घरि डिआइसीमा घरि वार्डमा व्हाइट ब्लडको कम भएर कति 50% पनि छैन अरे व्हाइट ब्लड चाहिँ। अनि लेडिजको सबै अङ्ग के भन्छ अब सबै पार्ट सुन्निएको छ।
सुन्नेको।
अहिले चाहिँ हिजोको दिनमा चाहिँ एक साइड मात्रै थियो भने अहिले चाहिँ सबै सुन्निएको छ। होप मेरो टिकटक फ्यामिली, युट्युब फ्यामिली सम्पूर्णले सहयोग गरिदिनुहुन्छ भन्ने धेरै आशा छ। जे जति हुन्छ 100, 50, 10, 20 जे जति हुन्छ सहयोग गरिदिनु होला। म यहाँ क्युआर छोडिदिन्छु। धन्यवाद।